भदौको यो 15 भनेपछि अब असोजतिर थोरै शीतल प्रदान हुन्छ। त्यो भएको कारणले मौरीलाई अब चाहिँ मौरीले असोज कार्तिक मङ्सिरसम्म त्यति चाहिँ मौरी त्यति पुष्परस बाहिरबाट पनि अलिअलि चाहिँ सङ्कलन गरेकै छ। यसको मात्रा थोरै कम छ, भए पनि यो दुई लाइन मात्रै छ पोलन। यो यतिले पोलनले चाहिँ मौरीलाई पुग्दैन हालेको छ। सम्पूर्ण कृषकहरूलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, सक्षम बीफार्मङको सञ्चालक। आज हामीले एक फ्रेम मात्रै मौरी थियो, कस्तो भयो यो भदौको महिना लगभग लगभग आज 15 गते गइसक्यो र यो साउनदेखि त तपाईँको जेठमा एक फ्रेम मौरी राखिएको थियो। त्यो हिसाबले हजुरहरूलाई यो क्यान्डी सहित र चास्नी खुवाइसकेको अवस्थामा कस्तो खालको मौरीले विकास गरिरहेको छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेका छौँ। र यो सानो न्युक्लियस घार छ, यसमा चाहिँ एक फ्रेम मात्रै मौरी राखिएको थियो भनेदेखि अनि त्यसपछि गएर यो वृद्धि विकास कस्तो गर्यो यो अफ सिजनको बेलामा पनि मौरीले, यो क्यान्डीको असर कतिको चाहिँ पर्दो रहेछ मौरीलाई भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। र क्यान्डीको साथसाथमा हामीले चास्नी पानी पनि खुवाएका थियौँ। यसलाई चास्नी पानी खुवाइसकेपछि मौरीले के कस्तो चाहिँ ग्रोथ गरिरहेको छ र क्यान्डी र चास्नीको चाहिँ कम्बिनेसनले मौरीलाई कतिको काम गर्छ भन्ने कुरा। अब सिजन लगाइसकेपछि अब यो महिनाको लास्ट लास्ट पछि त सिजन पनि बाहिर पुष्परस पनि चाहिँ हुन्छ, यसलाई क्यान्डी अथवा चाहिँ तपाईँको चाहिँ चास्नी पानी दिनु पर्दैन। र अहिले चाहिँ यो महिना एकचोटि अझै पनि अब चाहिँ 15 गते भइसकेपछि अब फेरि एक हप्तापछि फेरि पनि हामीले चाहिँ यसलाई एकचोटि चाहिँ चास्नी पानी दिइसकेपछि अर्को महिना अब चाहिँ तपाईँको यो महिनाको लास्टतिर देखुन त बाहिर पुष्परस पनि राम्रो, बर्सात पनि अब कम रोकिने भएकोले हामीले चास्नी पानी दिनु पर्दैन। र के कस्तो छ हामीले यो हेर्न गइरहेका छौँ। हामी यहाँ बिस्तारै हेर्छौँ। अबको मौरीले खासै चिल्दैन, तपाईँको चिल्ने सम्भावना थोरै कम हुन्छ। हामी यसलाई हेर्छौँ बिस्तारै। एक फ्रेम राखिएको थियो यसमा छ, माथिपट्टि जोड्न पर्ने, यसलाई जोडेको भएदेखि राम्रो हुन्थ्यो। यहाँ जोड्न चाहिँ अलि थोरै। अब अर्को हेरौँ हामीले। यसमा चाहिँ एक फ्रेम मात्रै छ। यसमा चाहिँ लगभग लगभग त्यो उतापट्टिको उठाएको त हो। यो चाहिँ रानी चाहिँ यहाँ खेलिरहेको छ। यो 100% ब्रुड छ। यो माथिपट्टि चाहिँ नेक्टरहरू जम्मा गरिरहेको छ। यो चास्नीकै नेक्टर हो। बाहिर पुष्परस बाहिरबाट पनि अलिअलि चाहिँ सङ्कलन गरेकै छ, भए पनि यो चास्नीकै नेक्टर छ। रानी चाहिँ पोटिलो राम्रै छ। यो ब्रुडहरू सर्लक्कै एकै दिन पारे जस्तो छ। यो अन्डा चाहिँ, यो बच्चा चाहिँ यहाँ थोरै निक्लिँदैछ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो। अब हामी उतापट्टिको पाटो हेर्छौँ। यता पनि सर्लक्कै ब्रुड हालेको छ रानी। यता यसमा अन्डा पार्ने ठाउँ अब छैन। लगभग लगभग अब सिजन सुरु भइसकेपछि यसले वात्तै तपाईँको बढाउँछ। यो राम्रो खालको रानी छ। यसले अफ सिजनमा पनि यो क्यान्डीको कारणले गर्दा यसले बच्चा चाहिँ सर्लक्क हालेको छ। पोलनको मात्रा थोरै कम छ, भए पनि यो दुई लाइन मात्रै छ पोलन। यो यतिले पोलनले चाहिँ मौरीलाई पुग्दैन। माथिपट्टि दुई लाइन मात्रै चाहिँ पोलन राखेको छ यसले। अब यो थोरै भएको कारणले यसलाई हुन त हुन्छ यतिले, भए पनि यसले बिहान बिहानै तपाईँको मैले यो सर्ट पनि भिडियो हालिसकेको थिएँ। यसले बिहान किन यति चाँडो चाहिँ पोलन बोकिरहेको छ भन्ने कुरा चाहिँ भित्र यो खालको चाहिँ उ रहेछ। 4:30 5 बजे 4:45 बजे हेर्दाखेरि चाहिँ पोलन चाहिँ यसले मजाले बोकिरहेको थियो। मैले सर्ट भिडियो पनि हालेको छु, हजुरहरूले हेरी पनि सक्नुभयो होला। कसैले हेर्न बाँकी छ भने पनि त्यो सर्ट भिडियो पनि हेर्नु होला। यस्तो राम्रो छ। अब यो मौसम सुरु बल्ल हुन लागिसक्यो। अब यसलाई मैले राखेँ। अर्कोपट्टि पनि हेर्छौँ हामी कस्तो छ। यसमा रानी कस्तो छ हेरियो होइन। रानी एकचोटि रानी हेरौँ यसमा। रानी है। रानी यहाँ छ, रानी। अब चाहिँ मौरीले असोज कार्तिक मङ्सिरसम्म त्यति चाहिँ मौरी त्यति धेरै आक्रमण हुँदैन, आक्रमण गर्दैन मौरीले। अनि फेरि मङ्सिर पुस माघसम्म चाहिँ आक्रमण गर्दैन। फेरि गर्मी सुरु भएपछि फेरि चाहिँ तपाईँको आक्रमण गर्न सुरु गर्छ। थोरै शीतल शीतल प्रदान भइरहेको छ। अब भदौको यो 15 भनेपछि अब असोजतिर थोरै शीतल प्रदान हुन्छ। त्यो भएको कारणले मौरीलाई अब फोहोरै छ भने त आफूले सफा गरेर हेर्नुपर्छ, होइन भनेदेखि यहाँ छ रानी, रानी ठिकै छ, ब्रुड पनि ठिक छ यसको, सर्लक्कै एक नासको ब्रुड छ यसको। यो सबै कर्मी मौरीको ब्रुड हालेको छ। यो चाहिँ हेर्नु कस्तो रहेछ, यसमा पनि ब्रुड छ, नेक्टर सबै छ यसमा। यो अफ सिजनको मौरी यतिको एक फ्रेमबाट यतिको भएको चाहिँ एकदमै राम्रो हो। यो चाहिँ यो क्यान्डी र तपाईँको जुन चाहिँ हामीले चास्नी हालेका थियौँ, यो चास्नीको कमाल हो। यो यतिकै छोड्यो भने एक फ्रेम मौरी अलि बचाउन गाह्रो गाह्रो हुन्छ। यो अफ सिजनको बेलामा मौरीलाई त तपाईँको अनिवार्य रूपमा चाहिँ चास्नी खुवाउनै पर्छ। अनिवार्य रूपमा यसलाई चास्नी खुवाइएन भनेदेखि यो मौरीले त्यति राम्रो काम गर्दैन। अब यसलाई अझै एकचोटि अब लास्ट, अब यो भदौको आज 15 भइसक्यो, अब एकचोटि फेरि चास्नी दिइसकेपछि यसलाई अनि यो सिजनमा चाहिँ चास्नी दिनु पर्दैन, यसले आफै चाहिँ बाहिरबाटै कलेक्ट गर्छ चाहिँ जुन चाहिँ नेक्टरहरू बाहिरबाट, पोलेनहरू बाहिरबाट ल्याउँछ। र अब यसलाई चाहिँ वान टाइम, अबको मौरीलाई वान टाइमभन्दा बढी चास्नी दिनु हुँदैन। अब फेरि सिजनमा फेरि चास्नी दिइराख्नु भयो भने तपाईँको महको क्वालिटी चाहिँ घट्न सक्छ। त्यो भएको कारणले यदि तपाईँले सिजन लगाइसकेपछि फेरि दिनुभयो भने मौरीले एउटा त नखाने हुन्छ, र फेरि तपाईँले जबरजस्ती त्यसलाई दिइराख्नुभयो अनि सुपर चढाएपछि पनि फेरि चास्नी दिइराख्नुभयो भने त्यसले राख्न चाहिँ खाना खान्छ, खाइसकेपछि फेरि लहर राख्ने एकाथरी के हुन्छ भन्दाखेरि खाँदै खाँदैन। बाहिर यदि चाहिँ तपाईँको चाहिँ बाहिर पुष्परस नेक्टरहरू राम्रो किसिमको छ भनेदेखि खाँदै खाँदैन। यदि हजुरले जबरजस्ती अब फेरि चास्नी दिने बानी लगाइरहेको बेला चास्नी दिइराख्नु भयो भने फेरि तपाईँको चाहिँ त्यो माथिल्लो महलाई चाहिँ असर गर्छ। सुपर यदि हजुरले यो तलो चढाउनुहुन्छ त्यसपछि चाहिँ हजुरहरूले चाहिँ चास्नी चाहिँ बन्द गर्नुपर्दछ। चास्नी बन्द गरिसकेपछि सिजनमा चाहिँ तपाईँको माथिपट्टि चाहिँ खुल्ला ठाउँ हुन्छ, त्यसको चाहिँ खुल्ला ठाउँ भइसकेपछि माथिपट्टि मह लगाउँछ। अब सिजनमा तपाईँको असोजको दोस्रो हप्ता अथवा तेस्रो हप्तामा यो सुपर चढाउनु भएन भने सुपर चढाउनु भयो, तलको भरिएको छ भनेदेखि माथि चाहिँ सुपर चढाएर फेरि मह हजुरहरूले निकाल्न सक्नुहुन्छ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।